तपाईँको पार्टी संयुक्त नागरिक पार्टीलाई एउटा अर्को आरोप या मानिसहरूको दृष्टिकोण के छ भने तपाईँहरूको पार्टीलाई लिएर तपाईँहरू चाहिँ एउटा धर्म सम्प्रदायसँग चाहिँ एकदमै सन्निकट हुनुहुन्छ र करिब करिब तपाईँहरूलाई एउटा क्रिस्चियन पार्टीको आरोप पनि लगाइएको छ। र कृपया यो एउटा तपाईँको लागि एउटा अवसर पनि हो यसलाई स्पष्ट पार्नको लागि, के हो तपाईँहरूको पार्टी क्रिस्चियन पार्टी हो?
धेरै धन्यवाद। यो पनि महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। अब म तपाईँलाई यसको सरसर्ती जवाफ दिन्छु। अब हाम्रो यो संयुक्त नागरिक पार्टीमा भलै हामी क्रिस्चियनहरूको बाहुल्यता छ, त्यसमा दुई मत छैन, तर यो के एउटा कुरा म तपाईँलाई नै प्रश्न गर्न चाहेँ भने काङ्ग्रेसमा धेरै हिन्दूहरूको बाहुल्यता छ, के त्यो हिन्दू पार्टी हो? एमालेमा धेरै हिन्दूहरूको बाहुल्यता छ, त्यो हिन्दू पार्टी हो? राप्रपामा धेरै हिन्दूहरूको बाहुल्यता छ, त्यसलाई हिन्दू पार्टी भन्ने? या अरू अरू पार्टीमा पनि जुन धर्मका मान्छेको बाहुल्यता हुन्छ त्यही धर्मको ट्याग लगाइदिने, त्यो कदापि हुन सक्दैन। हामी भलै हाम्रो पार्टीमा चाहिँ क्रिस्चियन आस्था मान्ने धेरै हुन सक्छन्, तर त्यो भयो भन्दैमा चाहिँ पार्टी चाहिँ क्रिस्चियन पार्टी हुँदैन, धार्मिक पार्टी हुँदैन। पार्टी सेकुलर पार्टी हो, पार्टी यो देशको पार्टी हो, सबैको साझा पार्टी हो। यहाँ सबैजना अटाउँछन्। यहाँ हिन्दू, बुद्धिस्ट, मुस्लिम, विभिन्न किराँत, क्रिस्चियन सबै अटाउँछन् यहाँ। त्यस कारणले जसले यस्तो आरोप लगाएको छ त्यो नबुझेको अबुझ मान्छेले लगाएको आरोप हो। हामी चाहिँ त्यसरी बुझ्दैनौँ। हाम्रो पार्टी यो देशको पार्टी हो, देश बनाउन जन्मेको पार्टी हो, यो पार्टीले देश बनाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हेर्नुहोस् है उपाध्यक्षज्यू, तपाईँले एउटा दृष्टिकोण राख्नुभयो कि क्रिस्चियन पार्टी होइन भन्ने हिसाबले, तर व्यवहारमा हो संवैधानिक हिसाबले त्यो सम्भव छैन। एउटा क्रिस्चियन पार्टी या हिन्दू पार्टी या बुद्धिस्ट पार्टीको रूपमा कुनै पार्टीहरूको अस्तित्व सम्भव छैन। तर व्यवहारिक रूपमा हामीले तपाईँलाई हेर्दाखेरि पनि अहिलेसम्म तपाईँहरूले उठाएका मुद्दाहरू, तपाईँहरूका गतिविधिहरू र तपाईँको जनाधार र मताधारलाई हेर्दाखेरि र तपाईँहरूको विश्वासलाई हेर्दाखेरि त करिब करिब त तपाईँहरू क्रिस्चियन धर्म सम्प्रदायतिर ढल्किएको एउटा राजनीतिक संस्थाको रूपमा त लिन सकियो नि, होइन र?
होइन, त्यो बिल्कुल होइन। हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने हामी चाहिँ जसलाई अन्याय परेको छ, जसलाई विभेद भएको छ, जो मानिस चाहिँ तडपेर बसेको छ, जसले यो देशमा चाहिँ समान सहभागिता पाएको छैन, त्यस्ताको निम्ति लड्ने पार्टी हो यो। यो हिन्दूका निम्ति पनि लड्छ, बुद्धिस्टका निम्ति पनि लड्छ, देशमा जसलाई विभेद भएको छ मुस्लिमका निम्ति पनि लड्छ, सबै धर्मको निम्ति लड्छ। तर यो एकदमै एउटा चाहिँ झुट आरोप के फैलाएछ भने क्रिस्चियनहरू धेरै छन् र क्रिस्चियनहरूको लागि मात्र वकालत गर्छन् भन्ने होइन। भलै हामी क्रिस्चियनहरूको पनि वकालत गरेका छौँ, क्रिस्चियनलाई पनि विभेद भएको छ राज्यले। अहिले भर्खरै पनि तपाईँले देख्नु भएन, हाम्रो चाहिँ यो के अरे यो क्रिस्चियन समुदायहरूको महान चाड क्रिसमस डे जुन डिसेम्बर 25 तारिक या पुसको 10 गते पर्छ, त्यो दिन यो राज्यले चाहिँ टियुमा चाहिँ दीक्षान्त कार्यक्रम राखेको छ। अनि विभिन्न स्कुलहरूले चाहिँ पुस 10 गते चाहिँ विद्यार्थीहरूको चाहिँ एक्जाम राखिदिएको छ, जाँचहरू राखिदिएको छ। अब त्यहाँनिर चाहिँ उनीहरू सहभागी हुन नसकुन्, उनीहरूको कार्यक्रममा, चर्चको कार्यक्रममा सहभागी हुन नसकुन् भनेर चाहिँ यो खालको गतिविधि गरेको छ। हाम्रो क्रिस्चियन मत मान्ने क्रिस्चियन धर्महरूको धर्मलाई पनि त राज्यले चाहिँ 10वटा धर्मभित्र चाहिँ समेटेर अहिले संविधानमा चाहिँ सूचीकृत गरेको छ। किन आज यो धर्ममाथि चाहिँ विभेद? विभिन्न धर्महरूको चाहिँ धर्म चाडमा चाहिँ उनी फोन रिङटोन चाहिँ उनीहरूको धर्म अनुसार राखेको हुन्छ। आज क्रिस्चियनहरूको राखेको छैन। क्रिस्चियनहरूको पनि राख्नुपर्ने हो नि त, तर किन त्यहाँ विभेद भयो? त्यहाँ हिन्दूको हुन्छ, बुद्धिस्टको हुन्छ, त्यहाँनिर तपाईँको चाहिँ किराँतहरूको हुन्छ, विभिन्न चाहिँ के अरे धर्मावलम्बीहरूको चाहिँ रिङटोन पनि उनीहरूको धर्म अनुसार राखिदिने, धर्मको के अरे त्यो चाडबाड नजिक आउँदा। तर आज क्रिस्चियनहरूको चाहिँ नराख्ने, र क्रिस्चियनहरूको चाडबाडकै दिन चाहिँ त्यस्तो खालको चाहिँ त्रिभुवन युनिभर्सिटी जस्तो एउटा चाहिँ देशकै सबैभन्दा ठुलो युनिभर्सिटीले किन त्यो कार्यक्रम त्यही दिन राखेको? अघिल्लो दिन भोलिपल्ट राख्न सक्दैन? त्यस कारणले पनि के देखिन्छ भने क्रिस्चियन समुदायलाई चाहिँ यो राज्यले धेरै ठुलो विवाद गरेको छ, धेरै ठुलो विभेद गरेको छ। त्यस कारणले आज जसलाई विभेद पर्छ त्यसको निम्ति त लड्छ त हाम्रो पार्टी, अन्यायको निम्ति लड्न जन्मेको पार्टी हो यो। कुनै पनि धर्मावलम्बी होस् या जाति समुदाय होस् या चाहिँ तपाईँको चाहिँ कुनै पनि वर्ग होस्, त्यो सबैको निम्ति चाहिँ लड्नलाई बनेको पार्टी हो। यसले चाहिँ विभेदको विरुद्धमा आवाज उठाउँछ, लड्छ।
तपाईँले यसो भनिरहँदा तपाईँको पार्टीको हायरार्कीमा, सोपान क्रममा नेताहरूको सङ्ख्यालाई हेर्ने हो भने करिब करिब 90% क्रिस्चियनहरू हुनुहुन्छ। यस सर, यो त हो नि। र तपाईँको यो अहिलेको अभिव्यक्तिहरूलाई र तपाईँको व्यवहारहरूलाई, गतिविधिहरूलाई, इतिहासलाई हामीले मध्यनजर गर्दाखेरि तपाईँहरूलाई क्रिस्चियन मूल्य मान्यतामा स्थापित भएको पार्टी भन्न चाहिँ मिल्छ?
मिल्दैन, मिल्दैन। किन मिल्दैन भने हामी समग्र देशको निम्ति, समग्र राज्यको निम्ति, राज्यमा भएका सबै व्यथितिहरूलाई उन्मूलन गर्न बनेको पार्टीलाई एउटा धर्मको ट्याग लगाएर त्यो धर्मको मात्रै काम गर्छ, त्यसको मात्रै चाहिँ वकालत गर्छ भन्न मिल्दैन।
ठिक छ, त्यो पनि मिलेन। ख्रिस्टको मूल्य र मान्यतालाई बोक्ने नेताहरूको पार्टी भन्न चाहिँ मिल्छ?
होइन, यस्तो छ, आफ्नो आस्था अनुसार जसले पनि बोक्छ नि, त्यो आफ्नो आस्था मान्ने व्यक्तिले बोक्ने हो, पार्टीले बोक्ने होइन।
त्यही त मैले के भने अरूले के के बोके भनेर मैले सोधिनँ, तपाईँले बोक्नु भएको मूल्य चाहिँ त्यो हो भन्न मिल्छ कि मिल्दैन? तपाईँलाई त्यो पनि स्वीकार गर्न किन गाह्रो भइरहेको?
होइन होइन, यस्तो हो, पार्टीको नीति त्यो हुँदैन। पार्टीले चाहिँ एउटा धर्मको नीति बनाएर अगाडि बढ्दैन। भलै पार्टीका मानिसहरू त्यहाँ के अरे बहुमत सङ्ख्यामा छन्, त्यो आस्था मान्ने, क्रिस्चियन आस्था मान्ने पार्टीका बहुमत सङ्ख्या पार्टीमा छन्, तर पनि पार्टीले चाहिँ एउटा धर्मको निम्ति मात्र चाहिँ प्रचार प्रसार गर्ने या एउटा धर्मको आस्थालाई मात्र उचाल्ने त्यो चाहिँ मिल्दैन र त्यो पार्टीले गर्दैन।
ठिक छ, त्यसो भए आज मैले केही प्रतिक्रियाहरू तपाईँलाई प्रश्न सोध्नु अघि मैले केही प्रतिक्रियाहरू हेर्दै थिएँ। मानिसहरूले के भन्दैछन् भने क्रिस्चियनहरूको बाहुल्यता भएको पार्टी, ख्रिस्टीय मूल्य र मान्यता बोकेका नेताहरूको बाहुल्यता भएको पार्टी, क्रिस्चियन व्यक्तिहरूले, क्रिस्चियन आस्थामा विश्वास गर्ने व्यक्तिहरूले नेतृत्व गरेको पार्टीले यो क्रिस्चियनहरूमाथिको उत्पीडन र अन्याय विरुद्ध पनि प्रभावकारी काम चाहिँ गर्न सकेन भनेर मानिसहरूले कडा प्रतिक्रिया दिइरहेका छन् नि। तपाईँहरूले त्यसमा पनि त त्यस्तो देखिने सुनिने गरी त केही गर्न सक्नु भएन। जस्तो मानौ यही यो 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 त्रिभुवन विश्वविद्यालयको दीक्षान्त कार्यक्रम या परीक्षा निर्धारण कार्यक्रम चाहिँ क्रिसमसको दिन पार्ने, अनि त्यसपछि अहिले भर्खरै तपाईँले स्मरण गराउनु भयो कि टेलिफोनमा जुन एउटा रिङटोन कल ब्याक, त्यो कल रिङटोन भन्छ त्यसलाई, के भन्छ सायद, त्यो रिङटोन जुन बज्छ त्यसमा अरू सबै धर्मावलम्बीहरूको चाहिँ शुभकामना बजिरहेको हुन्छ, तर क्रिस्चियनहरूको क्रिसमसको सन्दर्भमा, त्यो उत्सवको सन्दर्भमा रिङटोन बज्दैन। यी विषयहरूमा, यी मात्रै होइन, यी बाहेक अरू यावत विषयहरूमा पनि तपाईँहरूले त्यस्तो एउटा देखिने सुनिने गरेर प्रभावकारी काम त केही गर्न सकेको हामीले अहिलेसम्म देखेनौँ भन्ने खालको प्रतिक्रिया व्याप्त छ। तपाईँ के भन्नुहुन्छ?
होइन, अब यो यस्तो छ, यो के छ भन्नु होला भने अब त्यो चाहिँ हामीले गरेका कामहरू देख्न नचाहने, होइन, हामीलाई होच्याउने र हाम्रो पार्टीलाई चाहिँ नराम्रो हो, यो पार्टीले केही काम गरेन भनेर चाहिँ भन्न चाहने एउटा तबका छ त्यहाँनिर। त्यो तपाईँले भनेको कुरामा कतिपय कुराहरू सत्य छैन, होइन। हामीले चाहिँ अब जस्तै तपाईँलाई भनौँ, अब क्रिस्चियनहरूको विरुद्धमा जसरी चाहिँ मानिसहरूले विभिन्न ठाउँमा चर्च भत्काउने, कालो मसो दल्ने, त्यस्ता ठाउँहरूमा हाम्रो पार्टीका नेता कार्यकर्ताहरू गएर त्यहाँ सबै विवरणहरू सङ्कलन गर्ने र त्यहाँ चाहिँ हामीले उनीहरूलाई सहानुभूति प्रकट गर्ने कुराहरू हामीले गरिरहेका छौँ। अस्ति भर्खरै पनि तपाईँको चाहिँ दोलखामा चाहिँ गाडिएको लास निकाल्दाखेरि पनि हाम्रा त्यहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष, हाम्रा चाहिँ उपाध्यक्ष, पार्टीका कार्यकर्ताहरू त्यहाँ गएर त्यहाँ चाहिँ त्यो खालको जुन व्यवहार क्रिस्चियन समुदायमाथि भयो त्यसको निम्ति चाहिँ आवाज उठाएर त्यहाँको वडा अध्यक्षसँग भेटेर अहिले चाहिँ त्यहाँनिर के अरे च्यानको जग्गा पनि क्रिस्चियन समुदायलाई दिएका छन्। त्यो कुरा नउठाएको होइन। अहिले यही त्रिभुवन विश्वविद्यालयको विषयमा पनि हाम्रो पार्टीले चाहिँ एउटा के अरे प्रेस विज्ञप्ति निकालेको छ। अनि हाम्रो पार्टीका चाहिँ नेताहरूले शिक्षा मन्त्रीलाई फोन गरेर कुरा गर्दा अहिले धेरै आइसकेका छन् यहाँ यी के अरे तपाईँहरूको चिठी यो विषयमा, अब तपाईँहरूले चिठी नल्याए पनि हुन्छ, हामीले यो विषयमा छलफल गर्दैछौँ, हामीले यो विषयमा चाहिँ मिटिङ बस्दैछौँ भनेर शिक्षा मन्त्रीले नै भनेपछि त्यहाँ ज्ञापन पत्र चाहिँ बुझाउन जानु भएन। तर यहाँ हाम्रो प्रेस विज्ञप्ति निकालेका छौँ र हामीले त्यो विषयमा विरोध गरेका छौँ, विरोध नगरेका होइन। अब साँच्ची नै हामीले हाम्रो समुदायलाई हक हित अथवा उनीहरूको चाहिँ मुद्दालाई स्थापित गर्नको निम्ति हामी त्यो ठाउँमा पुग्नु पर्यो नि, यहाँबाट त हामीले केही पनि गर्न सक्दैनौँ नि। त्यही भएर त अहिले हाम्रो चाहिँ समुदायलाई होस्, हामी सबै देशका जनतालाई चाहिँ यो कुरा भनिराखेका छौँ कि हाम्रो पार्टीलाई भोट दिनुहोस्, हामी त्यहाँ गएर यी तमाम विभेदहरूको अन्त्य गर्छौँ। ठाउँमै नपुगिकन त यहाँ बसेर जति कराए पनि कसले के गर्यो त? ल अहिले जसले लएर ज्ञापन पत्र बुझाए नि भयो के त त्यहाँ? त्यहाँ त अहिले केही भएको देखिँदैन, उनीहरू त टसका मस भएका छैनन्। जुनै सरकार आए पनि क्रिस्चियन समुदायलाई गर्ने विभेद त कायमै छ हैन। त्यति राम्रो चाहिँ हाम्रो चाहिँ के अरे शिक्षा मन्त्री चाहिँ यो महावीर पुन शालीन मान्छे, सिधा मान्छे, उहाँ कसैको विभेद नगर्ने मान्छे भनेर चाहिँ भन्ने होइन त। तर क्रिस्चियन समुदायको निम्ति त उहाँ पनि बाइस हुनुहुँदो रहेछ नि त, उहाँ पनि विरोधी हुनुहुँदो रहेछ नि त। उहाँ शिक्षा मन्त्रीको ठाउँबाट एउटा चाहिँ कताको चाहिँ के जापानको एउटा व्यक्ति आउने भयो, त्यो दिन मात्रै भ्याउने भयो, त्यस कारणले हामीले सार्न सकेनौँ भनेर अभिव्यक्ति दिने, त्यस्तो लज्जास्पद अभिव्यक्ति दिन मिल्छ शिक्षा मन्त्रीले? यो हाम्रो देशको जनताको चाहिँ चाड हो, यो चाड चाहिँ उनीहरूले मान्न पाउनुपर्छ भनेर अर्को दिन सार्ने कि उसलाई नल्याए पनि त्यो दीक्षान्त हुँदैन। उही एउटा व्यक्तिको कारणले जनतालाई लात हान्ने त्यस्तो खालको शिक्षा मन्त्री छ हाम्रो देशमा। अहिले हाम्रो समग्र देशमा चाहिँ हामी सबैभन्दा पीडित चाहिँ हाम्रो क्रिस्चियन समुदाय छ। जो आए पनि हामीलाई विभेदै गरेको छ, कहिले पनि राम्रो गरेको छैन। त्यस कारणले अब हाम्रो समुदायले चाहिँ यो पार्टीलाई उठाउनु पर्यो कि यो पार्टीद्वारा चाहिँ अब हाम्रो अधिकारलाई स्थापित गर्नुपर्छ भन्ने हिसाबले चाहिँ पार्टीलाई भोट दिएर अगाडि बढ्नुपर्छ। नत्र भने हामी सधैँ यस्तै पिल्सिने नै हो। हामीलाई कसैले पनि हाम्रो मुद्दा हेरिदिँदैन र हाम्रो मुद्दा स्थापित गरिदिँदैन। हामीले धेरै वर्षदेखि भोगेर आइसकेको हो। त्यत्तिकै हामी यो पार्टीलाई उठाएर अगाडि बढाउन आएको होइन, हामीलाई धेरै विभेद भएको छ।
हुन्छ प्रेमजी, अब हामी करिब करिब समयको एकदमै पाबन्दीमा छौँ, अन्तिम अन्तिममा छौँ। अन्तिम एउटा प्रसङ्ग मात्रै मैले यहाँसँग जिज्ञासा राख्छु र आजको यो संवादलाई हामी टुङ्ग्याउँछौँ होला। अन्तिममा तपाईँहरू चुनावमा केन्द्रित हुनुहुन्छ, सामुदायिक एकता, सामुदायिक मुद्दाहरूलाई पनि तपाईँहरूले जल्दो बल्दो रूपमा उठाइरहनु भएको छ। तर यो सन्दर्भमा तपाईँहरू विभिन्न चरणमा जुट्दै फुट्दै जुट्दै फुट्दै आउनु भएको छ है। आफै आफैमा फुटेर आफै आफैमा टुटफुट विभाजन विखण्डनले तपाईँ यी चर्का समस्याहरूको समाधान गर्न अथवा पैरवी गर्न अथवा यी एजेन्डाहरूलाई उठाउन र नीति निर्माणको तहमा पुर्याउन सक्नुहुन्छ? सक्नुहुन्न भन्ने स्वाभाविक उत्तर आउँछ तपाईँबाट, त्यो मलाई थाहा छ। यदि सक्नुहुन्न भन्ने ती कुराहरू थाहा हुँदा हुँदै तपाईँहरू किन एक हुन सक्नुहुन्न? एउटै चुनाव चिन्ह बनाएर किन जान सक्नुहुन्न? सारा बौद्धिक वर्गले, सारा चाहिँ नागरिक समाजले, पत्रकारहरूले लगायत सम्पूर्ण समुदायका व्यक्तिहरूले चाहिँ तपाईँहरूलाई एक भएर एउटा चुनाव चिन्हमा चुनाव लड्नुहोस् भनिरहेका छन्, तर तपाईँहरूको बिचमा कहिल्यै पनि त्यो भ्यागुताको धार नै नपुगे जस्तो अवस्था छ। के कारणले यस्तो हुन्छ ल भन्नुहोस् त?
धन्यवाद, धन्यवाद। तपाईँले प्रश्न गर्दा गर्दै मलाई अलिकति हाँस उठिरहेको छ।
अब यो प्रश्न त नराम्रो होइन, प्रश्न राम्रै गर्नुभएको हो। हामी अब कहिले पनि टुटफुटतिर गएका छैनौँ। हाम्रो पार्टीले जुन उद्देश्य राखेर अगाडि बढेको छ त्यसमा हामी अडिग छौँ। हामी ढुलमुले पाराले नै अगाडि बढेका छैनौँ। हाम्रो नीति एउटै छ, देशको चाहिँ हित गर्ने, देशलाई बनाउने र समुदायको हक र हितको निम्ति काम गर्ने, अधिकारलाई स्थापित गर्ने भन्ने हामीले जसरी लिएका छौँ त्यो मुद्दाबाट हामी किन्चित पनि हामी विचलित भएका छैनौँ। अब अहिले हाम्रो संयुक्त नागरिक पार्टी नै पाँचवटा साना साना पार्टीलाई चाहिँ हामीले एकत्रित गरेर गठन भएको पार्टी हो यो। जस्तै रिपब्लिकन पार्टी, नागरिक अधिकार पार्टी, जनमुखी पार्टी, संयुक्त जनता पार्टी र सामाजिक एकता पार्टी, यो पाँचवटा पार्टीलाई एकीकृत गरेर संयुक्त नागरिक पार्टी बनाएको पार्टी हो हाम्रो। हामी कहिले टुटफुट भयौँ? हामीले त जोड्दै ल्याएका छौँ नि, टुटफुट त कुरै कतै पनि देखाएको छैनौँ। तर अरू एक दुईवटा दल जुन थिए भन्नुपर्छ अहिले, जस्तै अहिले जनजागरण पार्टी गएर चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा विलय भएको छ। उहाँले चाहिँ देशको र समुदायको मुद्दा बोकेको हो भने, त्यही उद्देश्यले हिँडेको भने उहाँहरू गएर त्यहाँ विलय हुनुहुन्छ? विलय हुन सुहाउँछ? मिल्छ? कुनै हालतले मिल्दैन। उहाँहरू त त्योभन्दा पनि त्यो पार्टीका नेताहरूको चाहिँ के रहेछ त स्वार्थ भन्दा ठुलो दलमा गएर मिसेपछि म संसद हुन्छु, मन्त्री हुन्छु भन्ने पो रहेछ त। त्यहाँ गएर हाम्रो देशको र हाम्रो चाहिँ समुदायको चाहिँ मुद्दाको सुनवाई हुन्छ, त्यो स्थापित हुन्छ, त्यहाँ त्यो पार्टीले गर्छ। त्यो गर्ने भए किन आज गरेन त? आज हाम्रो देशैभरि हामीले हिसाब गर्ने हो भने लगभग 200 देखि 300 को हाराहारीमा हाम्रा पास्टर अगुवाहरू चाहिँ प्रत्यक्ष निर्वाचित वडा अध्यक्षदेखि लिएर मेयरदेखि उपमेयरदेखि गाउँपालिकाका प्रमुख उपप्रमुखदेखि लिएर सदस्यसम्म हामीले हिसाब गर्दाखेरि 300 को हाराहारीमा छन्। कसैले चुइक्क बोल्यो? कुनै पास्टर वडा अध्यक्ष पास्टर छन्, कसैले हाम्रो समुदायको निम्ति केही बोल्न सक्यो? त्यो पार्टीको एउटा चाहिँ नीति हुन्छ, त्यो नीतिभन्दा बाहिर गएर बोल्नै मिल्दैन। त्यो थाहा भइ भइकन उहाँहरू त्यहाँ जानुहुन्छ भने हाम्रो समुदायको हितको निम्ति काम गर्न गयो। जुन पार्टीहरू देशमा असफल भएर देशलाई लुटी लुटिकन असफल भएर ती पार्टीहरू चाहिँ अहिले एकत्रित भएर फेरि देशमा लुट्दैछन्, त्यसैको मतियार भनेर त्यहाँ भएर त्यहाँ जाँदाखेरि उनीहरूको त्यही नै हो त नियत। उनीहरूको के नियत देखियो त भन्दा अब उनीहरूसँग मिलेर हामी पनि देश लुट्छौँ भन्ने नियत होइन त त्यो। होइन भने उनीहरू जस्तै भए पनि हामी मिलेर जानुपर्छ भनेर अहिले तपाईँले भने जस्तै एउटा चुनावमा लडेर जान सकिन्थ्यो होला नि त। तर किन गर्न चाहेनन्? किन गर्न चाहेनन् भने उनीहरूको पनि त्यो खालको चाहिँ दर्शन छैन, त्यो खालको भिजन उनीहरूले बोकेकै रहन्छ। त्यो कुरा हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ।
ठिक छ, ल उनीहरू त गए भएकाहरू
अब एउटै कुरा सुन्नुहोस्, भएकाहरू पनि को छ त ल हामीलाई देखाइदिनुहोस् त, को छ?
तपाईँहरू हिजो एक हुनुभएको संयुक्त नागरिक पार्टी र आमूल परिवर्तन रिपब्लिकन पार्टी आज फेरि दुईटा हुनुभयो।
हेर्नुहोस्, ए त्यो त तपाईँको आमूल परिवर्तन रिपब्लिकन पार्टीको त त्यहाँ त अध्यक्ष र एउटा उपाध्यक्ष दुईजना भन्दा छँदैछन्, नाम मात्रै हो त्यो। सबै कार्यकर्ता त यतै आयो त संयुक्त नागरिक पार्टीमा। अब सम्पूर्ण कार्यकर्ता चाहिँ संयुक्त नागरिक पार्टीमा आएर बस्ने, उनीहरू दुईजना मात्रै अलग हुन्छन् भने अब तपाईँले तिनीहरू बुझ्नुहोस् न उनीहरूको नियत के हो भनेर। त्यही एउटा केही न केही च्याखे थाप्ने नियत होइन उनीहरूको। होइन भने कार्यकर्ता जति सबै छोडेर आउने, ती दुईजना त्यहाँ बसेर के गर्छन् त? अहिले हेर्नु होला नि त यो चुनावमा कति ठाउँ उठ्दा रहेछन्, कति ठाउँमा चाहिँ उम्मेदवार उठाएर गर्दा रहेछन्, कति भोट ल्याउँदा रहेछन्, हेर्नु होला नि त। त्यस्तो होइन नि त। हामी त मिलेर जाउँ भनेपछि अब पहिल्यै मलाई यो मन्त्रीले संसदले त्योले त्योले भनेर चाहिँ डिमान्ड गर्ने मान्छेले अनि देशको चाहिँ हक र हितको निम्ति काम गर्न आएको, देशको विकासको निम्ति काम गर्न आएको भनेर बुझ्ने कि त्यो आफ्नो स्वार्थ पूर्ति गर्न आएको भनेर बुझ्ने? ल आफै भन्नुहोस् त। त्यस कारण यो बिल्कुल गलत छ, उनीहरूको नियतै गलत छ। अब त्यो नियतै गलत भएको मान्छेसँग मिले त हामी अरू पुरानै ठुल्ठुला दलसँग मिलेर गए भइहाल्थ्यो त। हाम्रो त त्यो नियत होइन नि त। हामीलाई त पीडा छ यो देशको, हामीलाई त यो हाम्रो समुदायको निम्ति पीडा छ, भोलि के आइपर्ने हो भनेर चाहिँ हामीलाई त्यो पीडा बोध भएर हामीले चाहिँ आज यो पार्टीलाई यसरी अगाडि बढाएका हौँ। उनीहरूले त त्यो कुनै पनि छैन, उनीहरूले त जसरी हुन्छ माथि पुगेर नाम कमाउने र दाम कमाउनेतिर मात्रै अगाडि बढेका छन्। त्यस कारणले यस्ता प्रश्नहरू तपाईँले जो गर्नुभयो धन्यवाद छ, तर उनीहरूले चाहिँ यो गर्न सक्दैनन्। अब अर्को एउटा पार्टी हुनुहुन्छ, अहिले हाम्रोमा चाहिँ 80% चाहिँ के अरे बाहिर अरू आस्थाका मान्छे छन्, 20% मात्रै यो आस्था, त्यस कारण तपाईँहरू आउनुहुन्छ भने आउनुहुन्छ, हामीले स्वागत छ, पार्टीमा प्रवेश गर्नुहोस्, नत्र भने हामी मिल्न सक्दैनौँ भन्ने पार्टीहरू पनि छन्। भले म नाम लिँदिनँ।
लिदिउँ न उपाध्यक्षज्यू।
होइन, न म लिन्न अहिले, किन लिने? त्यति भने त बुझिहाल्ला नि त सबै सुन्ने मान्छेहरूले पनि, प्रष्टै थाहा छ त त्यो त। त्यस कारणले गर्दा अब उहाँहरूले देशको हितको निम्ति काम गर्नै चाहनुहुन्न, समुदायको हितको निम्ति काम गर्नै चाहनुहुन्न भने कसरी मिल्नुहुन्छ के? हामी कसरी मिल्ने के? हामी त पुरै हृदय खोलेर लागेका छौँ नि त यो देशकै निम्ति। अब देश जर्जर अवस्थामा पुगेको छ, कहिल्यै हाम्रो देश विकास नहुने, सधैँ हामी चाहिँ परनिर्भर भइरहनु पर्ने, सधैँ हाम्रा चाहिँ तमाम युवा वर्ग चाहिँ तपाईँको चाहिँ 80 देखि 1 करोड लाखको बिचमा चाहिँ विदेशमा पलायन भइरहनु पर्ने। अब हाम्रो देशमा कहिले रोजगारी नहुने, कहिल्यै पनि हाम्रो देशमा सुख शान्ति र समृद्धि नहुने। अहिले गाउँघरतिर जानुहोस् तपाईँ, कतिपय गाउँघर चाहिँ अहिले जङ्गलमा परिणत भएका छन्, खण्डहरमा परिणत भएका छन्। वृद्ध वृद्धभन्दा गाउँघरमा छैनन्, मान्छे मर्दा लास उठाउने मान्छे छैनन् गाउँघरमा। अहिले तपाईँको चाहिँ खेती गरेर खाने मान्छे छैनन्, खेत बाँझै छ, जग्गा जमिन बाँझै छ। किन यो भयो? यिनै दलहरूले गर्दा यो भएको होइन। अब त्यही दललाई साथ दिने र त्यसै गरी नै हामी अगाडि बढ्ने हो भनेदेखि त अब हामीले यो पार्टी खोलेर यो देशको निम्ति र म हाम्रो समुदायको निम्ति गर्छु भनेर हिँड्नु नै त्यो गलत हो। हिँड्ने हो भने हामी त पूर्ण रूपले समर्पित भएर म मरे नि मर्छु, म यो पार्टीद्वारा नै यो देशको विकास गर्छु र समुदायको हितको निम्ति काम गर्छु भनेर पो हिँड्ने त। स्वार्थमा डुब्ने, एकछिनको चाहिँ क्षणिकको चाहिँ स्वार्थमा डुब्ने, हेर्नु होला न भोलि उनीहरूको दुर्दशा के हुन्छ। हामीले देखेका छौँ त, त्यहाँ भएका मान्छे बरु अहिले हाम्रो पार्टीमा आइरहेका छन्, विभिन्न दलमा भएका पार्टी हाम्रो समुदायको निम्ति बोलेन यो पार्टीले भनेर त्यो पार्टी छोडेर हाम्रो दलमा आइराखेका छन्, हाम्रो पार्टीमा आइराखेका छन्। त्यस कारणले यो कुरा तपाईँले राम्रोसँग बुझ्नुहोस् र यो कुरा चाहिँ अब हाम्रो समुदायले पनि बुझ्छ, जनताले पनि बुझ्छ भन्ने हामीलाई लागेको छ।
हस्, धन्यवाद, धेरै धन्यवाद यो समय र संवादको लागि। आज हामी हाम्रो समय सकिसकेको छ। हामी फेरि निरन्तर अरू विषय र प्रसङ्गहरूमा यहाँसँग संवाद गरि नै रहनेछौँ। अन्तिममा तपाईँले भोटलाई हेरौँ न भनेर जुन चुनौती दिनुभएको छ त्यो निकै नै त्यो ठुलो चुनौती हो भन्ने मलाई लाग्छ र त्यो चुनौतीलाई तपाईँका भाइचारा राजनीतिक पार्टीहरू, प्रतिस्पर्धी राजनीतिक पार्टीहरू र सिङ्गो समुदायले पनि हेरिरहेको छ, सुनिरहेको छ। तपाईँलाई म आज यो कार्यक्रम मार्फत शुभकामना भन्न चाहन्छु प्रेमजी कि तपाईँहरूले सोचे जस्तो समृद्ध नेपाल, सुखी नेपाल, न्यायपूर्ण नेपाल र आनन्दित नेपालको लागि तपाईँको अभियान, तपाईँको राजनीतिक अभियान सफल होस्। फेरि पनि हार्दिक शुभकामना। बिदा।
धन्यवाद, धन्यवाद। तपाईँलाई पनि धेरै धन्यवाद।